क्याम्पिङको अपार सफलता पछाडि फेरि नयाँ एपिसोड मैले निकालेको छु। त्यो चाहिँ आज के हो भन्दाखेरि आज चाहिँ अब हामी सालमन मारेर जाँदैछौँ। सालमन चाहिँ कसरी आज चाहिँ धेरै एक्टिभ छ अरे होइन, उहाँ चाहिँ भर्खर पुगेर आउनुभएको port.
In 400 meters, use the right two lanes to turn.
ल ठिकै छ, यसको कान बटारेपछि बन्द भइहाल्छ। अनि हामी चाहिँ पोर्ट नलङ्गा जाँदैछौँ होइन, पोर्ट नलङ्गा जाँदैछौँ।
हजुर,
त्यहाँ चाहिँ उहाँले भर्खर मार्नुभएको एउटा मारेर आउनुभयो। कति केजीको थियो लगभग?
त्यो लगभग 3.5 किलो त मजाले थियो होला। नाप्या त छैन तर हेभी थियो, ठुलो पनि थियो।
3.5 किलो। किलोमा। अब जान्छौँ, हेरौँ कतिको माछा पर्छ, हेर्दै गर्नु होला। ल अब हामी चाहिँ यहाँ पार्किङ गऱ्यौँ, अनि त्यस पछाडि पर जेटीसम्म जान्छौँ। हामी सामानहरू पानी मसँग बोतलै छ है, ट्याक्कसँगले गतिलो चिज।
म लिएर आउँछु सर, म लिएर आउँछु नि सबै।
हजुर
कफी को खान्छ तिमी?
म त लाटै हो,
लाटे हो? No sugar? Sugar म पनि लिएर आउँछु।
no sugar होइन। यहाँ राख्ने दामी दामी भ्यू छ है, भ्यू पनि दामी छ। कफी त पायो तर लास्ट तातो कि, कफी पनि आयो तर यसरी बोकेर गएको छ, लास्ट चाहिँ तातो पनि रहेछ। अब मान्छेहरू त टन्न ग्रुप छ त हौ, गाडी ग्रुपहरू छ नि त मान्छे त,
अनि त्यही त भन्दैछु, आज यति आउँदैन के मान्छे
यति धेरै मान्छेहरू
हेर।
राम मेला लागेको जस्तै देखिरहेछ है। लास्ट मरिरहेको रहेछ नि। यो साइडमा चाहिँ अलिक धेरै परिरहेछ है क्या होइन। यो पारीपट्टि कस्तो राम्रो देखिरहेछ है। यो साइज नर्लङ्गाको यो कोस्टल वाक हो है। फिस मेजर गर्ने अनि हाम्रो बेटहरू पनि छ यहाँ यति धेरै। यहाँनिर सानो सानो माछा चाहिँ देखिरहेछ तर त्यो देखिँदैन भनौँ न, सानो सानो देखिन्छ, हेर्नु होला। धेरै पर होइन, अलिक यति मात्रै हान्नु पर्यो। अब मैले पनि हानेको छु यहाँनिर ट्याक्कसँग। अहिले चाहिँ अलिकति अलिक पर हानेको छु, अब के हुन्छ हेरौँ। तर टाइम चाहिँ वेट गर्नुपर्छ जस्तो छ। यो चाहिँ उताबाट आउँदाखेरि पनि टन्नै ग्रुपमा आयो भने मात्रै पर्ने रहेछ क्या। अघि बिहान उहाँहरूले हान्दाखेरि पनि कन्टिन्यू एउटा ग्रुपमा आउँदाखेरि चाहिँ परेको थियो होला कि, सबलाई परेको थियो अरे कि, यहाँ भएको वरिपरिकोलाई सबलाई एकैचोटि परेको थियो अरे। पर्छ पर्दैन। नेपालको गेम चाहिँ हेर्दैछु मैले, युएसएसँग अल आउट गर्यो टक्कसँगले। फर्स्ट इनिङ पनि सक्यो। कतिमा सक्यो भन्दा 195, 196को टार्गेट। गजब गजब गजब। यार पारे त केटाहरूले त।
हेर है, लाइन हेर है, सकिने माथि।
अब चाहिँ पऱ्यो त यार, कस्तो एकछिन ठ्याक्कै बेलामा पऱ्यो यार। यहाँबाट पनि पऱ्यो। अब हेरौँ है त, तान्नु हुँदैछ। झुन्डै आएको थियो रहेछ क्या, मेरो ठ्याक्कै खाएर गएछ कि। गारेट गारेट, ओइ सबले पारे यार।
Tighten your drag, tighten your drag, tighten your drag, tighten this.
Gone time missed.
Tighten.
Yeah, there is. I छ, मैले देखेँ देख्न चाहिँ होइन।
ओइ रहेछ रहेछ रहेछ, निकालो निकालो निकालो। ओइ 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 ओइ, चक्कु चक्कु ल। यही गयो, यहाँ छ यता। कतिको छ यो मेजर गर्नु पर्दैन। यो चाहिँ भर्खर बेड पनि हाल्यो। अब म चाहिँ यताको साइडमा फाल्छु। फुल छोडिदिने है, किनभने पर्दैछ भक्काभक्की। यताको ब्रोले पनि पार्यो एउटा भटटट पारेर। धेरै लामो भइसक्यो होइन, अघि बल्ल बल्ल एउटा परेको थियो, त्यस पछाडि त परेको पनि छैन। कुन चाहिँ एउटा पऱ्यो भने यहाँनिर एउटा भनेको एउटा ठ्याक्क एउटा मात्रै पऱ्यो, त्यस पछाडि भनेको यत्तिकै हो, परेको छैन। यसलाई चाहिँ मैले काटेर त्यसलाई चाहिँ म्यारिनेट गरेर मैले एयर फ्रायरमा हालेको छु। कस्तो हुँदैछ भन्दा हुँदै रहेछ, हुन चाहिँ यस्तो हुँदै रहेछ। एकदमै फिलेट काटेर, फिलेट भन्छ होइन, गरेको थिएँ मैले अघि, हड्डी छैन, खाने हो। हेर्नु होला एकदम यसलाई एयर फ्रायर गरेको अलिक खासै मिठो भएको जस्तो लागेन नि, त्यही भएर मैले तेलमा मजाले यसलाई झानिसकेँ। अब म ट्राई गर्छु कस्तो भएछ भनेर। यसलाई चाहिँ म कप्लाक्क खान्छु। ठिक भएछ, गजब मिठो भएछ है। दिनकै यस्तै दुई चारजना दुई चारजना खाना पाए त फिरिन्थ्यो, निकै फिरिन्थ्यो। ओमेगा 3 fatty acid. कस्तो छ भन्दाखेरि एकदम दामी छ। कस्तो छ? मिठो छ? ओइ कस्तो छ? मिठो छ? मिठो छ कि छैन भन त? मिठो छ यो, बबाल छ बबाल। अब thank you so much.
यो सालमन होइन रहेछ।
सालमनै अरे।
सालमन त pink. हेर।
Australian salmon. Cheers and thank you so much.